यो बेसनमा नि अझ एउटा थरी हाल्नुपर्छ ब्रेडलाई तेलमा तारेर चुरुम चुरुम बनाउने। अनि
रहेछ टक्क। भोक लाग्छ दाइ, भोक लाग्छ।
लसुन, टमाटर।
यस्तो बबाल हुनेवाला छ, सब मासु नै मासु पुरै। गुड मर्निङ गाइस, अनि सन्चो हुनुहुन्छ र सबैजना? म पनि एकदम आरामै छु। अनि सो हामी चाहिँ अहिले बिहानको ठ्याक्क 9 बजेको छ। अनि सबैजनालाई गुड मर्निङ भन्दै, अनि सो अगाडि पिच रोड गरेको बाटोमा हिँड्दैछौँ होइन। अनि सो अगाडि दाइहरू हुनुहुन्छ, दाइहरू साटै जानुभयो। अनि अहिले बाटोमा के कस्तो हुँदैछ देखाइदिए गरौँ ल, र कहाँ कहाँ जाँदैछु के गर्दैछु भन्ने कुरा अहिले एकछिनपछि अहिले फुल भिडियो हेरेर थाहा पाइसक्नुहुन्छ गाइस होइन। त्यही नै हो। अनि सो अगाडिको भ्यू, अनि यो उखु हो कि पुरै उखु यिनीहरू छैन त, अहिले चाहिँ मान्छे छैन रहेछ, दाइहरू पर हुनुहुन्छ। अनि सो अब अहिले के कस्तो हुन्छ देखाइदिए गरौँ ल। अनि आज धेरै आयो लकडाउनपछि। यसो हामी चाहिँ यहाँ आइपुगेको अवस्था छ, देख्न सक्नु। हामी चाहिँ मासु पसल भन्ने आइसकेका छौँ। हुन्छ त्यही गर्ने नि, अब जे भन्छ त्यही पनि गर्ने नि।
होइन त लगेर फुटाउँ।
ए लड्ने पुरा लगेर फुटाउने
के गर्नु?
अलि हुने यार, उहाँ गएर टाइम लाग्छ होइन त्यही। मलाई त खतरा छ त।
चिकन लगेर पकाउने हो।
हुन्छ यो कति महिना होला दाइ, कति दिन दिने होला यो मासु?
10 रुपियाँ 11 रुपियाँ किलो होला।
कति किलो हो दाइ? यो फेरि उहाँ गएर बनाउँदा झ्याउ लाग्छ कि। अब हेमा जाँदा बित्तिकै यसो धोएर गरेर टक्क बनायो भएको।
तातो पानीमा गर्नुपर्छ।
त्यो सब मासु नै मासु पुरै। ठिकै
यो दाग लाग्छ यार।
पुरै फोला गरमा।
यो बेसन छ कि छैन? बेसन किन्नु पर्छ नि। ठिकै छ, यताबाट बेसन पनि लिएर जाउँ।
हामीले चाहिँ मासु छाट्दैछौँ होइन।
अरू के के लिनुपर्छ लिएर जाने कि फेरि आउनुपर्छ, घाममा आउने मन गर्दैन।
सो अब यसलाई लगेर जाने हो। अझै फुल दिएर सरन्छ टक्क लाएर।
दिउँसो रुम दिउँसो जिउ त फेरि तातो भइहाल्छ रुममा आएर, गर्मी यत्रो छ। पकाउनमा 1-1.5 घन्टा लाग्छ पकाउन, यता गर्नमा 2 घन्टा लागिहाल्छ।
सो गाइस हाम्रो चाहिँ लगभग 5 किलो भयो कलेजो पाङ्रा होइन। अनि त्यो जान लागेको। सो अब के कस्तो हुन्छ अहिले देखाएर गरौँ ल गाइस, टक्क तयारी छ। ल हाम्रो सुरुमा त कराई बसाउने हुन्छ। के अरे त अहिले खैलाको लास्टमा के हो खतरा भएछ त यार। यहाँ तोप्दै यहाँ तोप्दै यहाँ हाल्दै के भन्छ यसलाई दाइ भन्नु न?
यसलाई रोस्ट नै भन्छ,
अलि पालो होइन र दाइ, त्यो
पातलै बनाएको।
अलि बाक्लो बनाएको भन्छ नि।
मसला राम्रो हुने, मसला राम्रो हुने, मसला खानु धेरै राम्रो हुने, कम मसला।
पुरा अचार बनाउलाई दाइले टक्क लाएर खोर्सानी लसुन मसला के हो यो
तिल, तिल, खुर्सानी, लसुन, टमाटर।
टक्क लाएर यस्तो बबाल हुनेवाला छ। परतिर दाइले फ्राई गरेछन्, अनि दाइले अनि के कस्तो हुन्छ देखाइदिए गरौँ ल है। गाइस हाम्रो चाहिँ टक्क भइसकेको छ। हाम्रो चाहिँ किचन खाना पकाउने किचन चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ। पुरै फोहोरै फोहोरै। अब त्यसलाई पकाउने अब होइन। हाम्रो फेरि टक्क यस्तो छ कि पुरै यस्तो लगभग यो कम्पनीले दिएको हो यो चाहिँ सबै चुल्हाहरू अनि सबै आफ्नो आफ्नो ग्यासहरू। अनि यहाँ हुँदैछ टक्क। टक्क यो फ्राई गरिसकेको अनि उहाँ फ्राई हुँदैछ। अनि उता अझ फ्राई गर्नु बाँकी नै हो। नकाटेको बनाउँछ। हाम्रो भाँडाहरू खानासाना खाएर भाँडाहरू माझ्ने त्यहाँ त्यो हो। अनि चाहिँ अब टाइम लाग्छ। अब एकछिन अब यति यो पकाउनु छ अझ। अनि यो पाकिसक्नु लाग्यो, यो पाकिसकेको गाइस होइन। सो अब यही नै हो। अब पाकिसकेपछि टक्क खाना पनि खाएको छैन, खानासाना खाएर अनि नुहाइधुवाइ गर्नुपर्ने हुन्छ गाइस। डाइरेक्ट पकाउनु कुकहरू म हेर्छु। भोक लाग्छ दाइ, भोक लाग्छ।
अब अझै आधी घन्टा टाइम अझै लाग्छ।
कतिको कतिको भोक लाग्छ त?
भोक लाग्यो यार, 1 बज्न आँट्यो।
त्यही त नि, बिहानैदेखि केही नखाएको,
बिहानदेखि केही नखाएको।
अब खाना खाने हो। अब यो पाक्छ भने बल्ल रुमतिर चिसो लिएर आएछौँ होइन। अनि यो फ्राई गरिसकेपछि बल्ल खानेकुरा छ। आमा सबै हाम्रो पेटमा जाने यार। त्यही नै हो। अब सिधै अब हामी रुममा गएर अनि खाएको यताउति गरेको सबै देखाउनेछु। अहिले चाहिँ यति नै है त। सो गाइस, हामीले चाहिँ अझसम्म पकाएको छैन, पाकिसकेको छैन। लास्ट चाहिँ 2 घन्टा 2.5 घन्टा लाग्यो यार। यस्तो भोक लाग्यो, दुईपट्टि भयो, लगभग 2 बजी लाग्यो।
पाङ्गा पकाउनमा धेरै टाइम लाग्यो यार।
12 बजीबाट सुरु गरेको कि 2 बजी लाग्यो। यहाँ यति छ अझ, यति पाक्नलाई पाकिसकेको, यो पाक्नलाई यति टाइम लागेको छ। भोक लागेर भोकले दुपट्टा पऱ्यो होइन त, दुपट्टै पऱ्यो।
टाइम त धेरै लाग्यो, हामीलाई भोक पनि लागिसक्यो।
त्यही त कस्तो देखाउने नआउने देखि लायकको छ है यिनीहरू सबै चुलाहरू यस्तो फोहोर छ, के गर्नु। निकालेर जाऊँ है। ए काँचो खाइदियो के गर्नु यार, यहीँ पेटमा पाक्छ। ल हाम्रो चाहिँ बल्ल बल्ल पाक्छ अनि बल्ल सुरु। ल
अन्त यहीँबाट सुरु गरौँ है त। कोक तर चिसो छैन।
हँ
अब यस्तै हो, बिहान त्यतिखेर ल्याएको धन्न त्यो चिसो पनि उसले गर्दा। केएफसीले भेल खान्छ, केएफसी खानु यस्तो मजा आउँदैन। अझ यसमा यो बेसनमा नि अझ एउटा थरी हाल्नुपर्छ ब्रेडलाई तेलमा तारेर चुरुम चुरुम बनाउने, अनि त्यहाँबाट त्यो अघि मैले बनाएको थिएँ नि बेसनको, त्यसमा धुलो बनाउने, सर्र हाल्ने, मोल्दै हाल्नुपर्छ। केएफसीको त मजा आउँछ। मेहनत साह्रो गरियो आज। अचार पनि दामी भएछ नि।
आम्मामा धनियाँको स्वाद खतरा छ कि
पिरो पिरो चाहिन्छ कि
यत्रो छ अझ, हाम्रो नसकिने हो यो खाना।
एप्पलको त कहाँ दाजु सम्झिने हो नि, सम्झिने हो नि है एप्पलको अझ।
हड्डी उसियो सबै भ्याइयो, अन्त अचार यो अनि पाङ्रा त्यत्रो छ।
मलाई 3045सम्म एप्पलको आइहाल्छ। आउँछ 3045सम्म आउँछ।
दाइले खाँदै हुनुहुन्छ, म त सकेन गाइस।
ल्यापटप पनि आउँछ,
एप्पलको
दाइ पनि सक्यो, दाइलाई पनि पुरा भयो अरे, मलाई पनि
त्यसमा पनि हुन्छ नि त, जेनेरेसन आउनुहुन्छ। त्यसमा भित्रभित्रको सब हेर्नुपर्ने नि त।
मैले हेरेको राम्रै छ, उसमा त्यही उ ट्याक्समा हेरेको नि
पुरा नखाने अब।
तर 3035सम्म यार एप्पलको ल्यापटप मलाई विश्वास लागेन।
आउँछ।
म त हेरौँ
3500 अरे 1500 1800 कता आउँछ।
न, देखाउँ भित्रको
राम्रै छ। कुन चाहिँ भने अहिले पनि चर्चित छ कि।
फोहोर भइसक्यो यार।
दाइ त खतरा हो क्या, मजाले खान्छ नि त नि,
बिस्तारै खाने कि।
किरण दाई एक्लै 2 केजी मासु खाइदिन्छ।
नआत्तिएर खाने कि जे चिज पनि
कति प्लेट दाजु?
2 केजी।
होइन। त्यो खाएर त खाएको छ नि दाइको शरीर।
म त
खाने जान्छु।
250 एक पाउ मलाई पुग्छ।
खाऊ न, गम गम खाऊ के सोल्टी।
अहिले भोक लाग्छ भनेर हो कि सौसा लिन्छ भनेको मासालाई मान्दैन, मानेको छैन।
खाऊ न, 2 पिस कि 4 पिस, 2 पिस कि 4 पिस खाऊ न यार, के छ?
हिजो बङ्गुरको मासु खुवाउँछ भन्ने कत्रो आएको थियो नि, घटाएर लास्टमा त किरण भाइ त्यहाँ मेरो मासु छ उनीहरूलाई जाउँला भनेर भनिरह।
हाम्रो जक्सन रुम चाहिँ यही हो, जे खाँदा पनि यही रुममा हो, हो किन दाइ भन्नु त? हाम्रो जक्सन रुम यही हो होइन।
अब के भन्नु, म त के भन्नु
सुँगुर जस्तो भएर बस्नु भएन भन्ने नि अनि
भने त
होला छेउ।
होइन, उहाँको त खुला छ उहाँको।
गर्मीले लास्ट खत्तम हुन्छ।
होइन, यो भएन त म सुत्नै सक्दैन नि। यो ढोका खोल्ने बित्तिकै उज्यालो जान्छ, निन्द्रा भागिहाल्छ।
त्यही त्यही
जाऊ जाऊ, टाइम पनि भइसक्यो अनि। अब गम गम खाएर जाऊ न,
यो चाहिँ साह्रै मिठो रहेछ यार।
मजाले खाएर जाऊ कि अझै यत्रो छ त अनि।
म गएँ ल।
ल,
100% थियो नि त होइन, 100% मलाई पनि त्यही लाग्छ कि, मलाई पनि त्यस्तै चाहिँ लाग्छ।
100% त्यही हो।
मेरो त खुल्लै छ, त्यस्तो छैन हुने त, यही मात्र अगाडि मात्र,
के हो थापा दाइको पनि त्यसै बनाएर राखिदिनु
यताको नाङ्गै छ।
मन लाग्यो।
बिरामी यस्तो गर्नुपर्छ क्या, रुमको पागलहरू छ, त्यो मान्छे रेस्टमा आउँछ,
ए डकार फोटो किन नराख्नु होला,
त्यसै नराख्नु।
त्यसो पनि नराख्नु त्यो धुलोहरू।
यसो हाल्नु नि, यसो जुत्ता हालेको थिएन होइन, पल्लो पल्लो खायो, यसमा हाल्यो नि अनि राडीलाई।
यता कहाँ खाने है?
अचार त टन्नै भयो त, अहिले बेलुकी खानासँग खाँदा हुन्छ कि। अझै मात्रै धिरो हुनुपर्ने हो त होइन, यस्तो मजाले।
भरे लगेर त हो त्यता भात
अहिले त म खाँदिनँ भात, अब म भरे।
भरे
अब भर्खर हेर्दाखेरि यस्तो होइन, अब खानै मन लागेन। अहिले लगभग अहिले 1 घन्टा पछि फेरि के खाम के खाम के भन्छ मलाई यार। मेरो त पुरै बाङ्गरामा खाना पुग्यो यार।
उसको लागि तिमीलाई भात पुरा गऱ्यो।
ह्याप्पी बर्थडे टु you खाना बित्तिकै
एउटाले हिजो भिडियोमा देखेको केक माथिबाट केकले लेपेको, केक लिपेको रहेछ, तपाईँले गोबर हो कि गोबर हो कि गु हो त्यो होइन, दुईवटा भिडियो देखेर टिकटकमा केक सेक काट्यो ओऱ्यो, खुवाइदिएको मुखमा हालेको गरे गरेर आएछ नि।
कसको पाडेको
त्यो गुनै हो हुनु चाहिँ, गोबर हो कि गु हो त्यो थाहा भएन। त्यसलाई मुखमा खुवाइदियो, त्यहाँबाट जस्तो यहाँ के निलो रातो कालो भएर
एउटा सकीको नि भन्ने सिरियलमा के त्यो पाँडेको बर्थडे हुन्छ अनि सबैलाई डाक्छ नि गर्छ, केक लगिदिएको त ठाउँमा गोबर हट्यो त के त्यो पाण्डेले त त्यो केटालाई त त्यो गोबरले मुखमा
लप्पै गाडिदिनु भएको, थप्पै आँखाभित्र चिलोर आँखै फुटेको,
हो
पागलहरू हुन्छ केकमा यस्तो गर्छ, यस्तो गर्नु न, बरु यसलाई हातले केक उठाएर बरु यस्तो यस्तो मुखमा लगाइदियो त्यो ठिक छ
दुई तिनवटा केस त्यस्तो भएको। खासमा केक मुखमा लाउने नै होइन, त्यो चलनै होइन,
होइन? तर अब कतिजना गर्छ नि, जसको बर्थडे हुन्छ के गर्छ, अरूले केक यसरी हातमा लगाएर उसको पुरै मुखभरि लगाइदिन्छ। एउटा एउटा ठिक हो, तर
सक्को सबै अब भयो नि अब होला होइन। ल भयो हाम्रो चाहिँ लगभग ल सक्को
तर झन्डै झन्डै खाएको हो नि यार।
त्यत्रो थियो
यति नै।
यो बाटा भरिको छ त,
अनि कहाँ यति थियो त नि, यति खाएको
कतिजनालाई भने तिनजनाले सकिन्छ भने त डल्लै नि। खासै कति रहेर
सघाउन चाहियो भने सघाइदिन्छ, तर
सके यो पनि सकिन्छ
1 केजी छ कि छैन त,
छैन के होइन
1 केजी हुँदैन।
आधा केजी छ, आधा केजी होला।